हेलो आनिङ हास्यो एभ्रिवन, आजको कोरियन भाषा क्लासमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म हुँ कोरियन भाषा प्रशिक्षक विनोद। सो आज पनि यस कोरियन भाषा क्लास लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अघिल्लो भिडियोमा, अघिल्लो क्लासमा चाहिँ हामीले इपिएस टपिक कोर्स बुकमा रहेको लेसनहरूको बारेमा अध्ययन गऱ्यौँ भने आजको भिडियो एकदम महत्त्वपूर्ण रहेको छ। सो आजको भिडियो एकदम महत्त्वपूर्ण रहेको छ किनकि आज मैले वर्ड मिनिङहरूको बारेमा चाहिँ हजुरहरूलाई सिकाउने छु है। आजको क्लासमा चाहिँ हामीले इपिएस टपिक कोर्स बुकमा रहेको लेसन 3 देखि लेसन 7 सम्म चाहिँ हामीले वर्ड मिनिङहरू पढ्नेछौँ है त। कोरियन भाषाका वर्डहरूको चाहिँ नेपालीमा के हुन्छ त अर्थ है त, त्यसको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। सो आजको भिडियो अन्त्यसम्म हेर्नुहोला, आजको क्लास नछुटाउनुहोला भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। ल त साथीहरू, आजको भिडियो सुरु गरौँ। साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ पाठ 1 भनेको छ, जसलाई हामी इल्गुवा भनेर भन्छौँ है त। पाठ 1 मा चाहिँ के छ भने हाङ्गुल इखिगी भनेर भन्छौँ है त। सो यो यसको अर्थ भनेको कोरियन वर्णमालाहरूको सिकाइ भनेर भनेको छ है। सो पाठ 1 मा रहेको हामीले कोरियन वर्ड मिनिङहरूको चाहिँ नेपाली अर्थ जान्नेछौँ है त साथीभाइहरू। सो तपाईँहरूले हेर्नुहोला, यहाँ के भन्छ भने हाङ्गुग भनेको छ है त। हाङ्गुग अनि हाङ्गुकमाल है त। हाङ्गुकमाल, हाङ्गुग र हाङ्गुकमाल भनेको चाहिँ कोरियन भाषा हो है त। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। आजको भिडियो एकदम लामो हुन्छ भनेर म हजुरहरूलाई मजाले बुझाएर तर अलि छिटो बोलेर, मतलब छोटकरीमा बुझाउने प्रयास गर्छु है। सो तपाईँहरूले क्रमशः हेर्दै जानुहोला। थेवा कुराकानी, अहुई शब्दार्थ शब्दावली, मुनबप व्याकरण, मुनबप भनेको व्याकरण हो, यन्सु भनेको अभ्यास हो, छङ्बो भनेको जानकारी, मुनहुवा संस्कृति, फारुम उच्चारण, मोक्छा भनेको विषय सूची हो। साल भनेको चाहिँ वर्ष, उमेर गन्दा हामीले प्रयोग गर्छौँ। यो वाला साल भनेको चामल, थारी भनेको खुट्टा पनि हो, पुल पनि हो साथीहरू। थाल भनेको चाहिँ, यो थाल भनेको महिना पनि हो, चन्द्रमा पनि हो है। त्यस्तै गरी ओत भनेर उच्चारण गर्छौँ है। ओत भनेको कपडा, यो नाद भनेको अनुहार। तपाईँहरूले विचार गर्नुहोला, यो तल फाछिमको रूपमा छ आएको छ नि, छ आएको नाद भनेको अनुहार हो भने ज भनेको जवाला नाद चाहिँ दिन हो है साथीहरू, याद गर्नुहोला। थुरी भनेको रुख हो, रुखलाई चाहिँ हामी नामु भनेर पनि भन्छौँ। फुरिन्थु भन्छौँ है, फुरिन्थु भनेको प्रिन्ट, खेम्फु भनेको क्याम्प, खाप भनेको मूल्य, थाक भनेको कुखुरा, यदल भनेको 8। यो यदल भनेको चाहिँ ओरिजिनल कोरियन नम्बरको 8 हो है साथीहरू। त्यस्तै गरी माग्ने भनेको कान्छो सन्तान, कान्छो सन्तानलाई चाहिँ हामी माग्ने भनेर भन्छौँ। छङ्नी भनेको व्यवस्थित सङ्गठित भनेर बुझ्छौँ। खुक्रिप भनेको सरकारी राष्ट्र भनेर बुझ्छौँ है। सलनाल भनेको कोरियाको नयाँ वर्ष। छ र ना भनेको म, उन र नुन भनेको चाहिँ, उन र नुनको अर्थ भनेको चाहिँ हो, यो व्याकरण हो। खफी भनेको कफी, मासिदा पिउनु, खिछा रेल, इरगा भनेको ले भन्ने अर्थ दिन्छ इरगाले चाहिँ। त्यस्तै गरी पाल्ली भनेको चाहिँ छिटो, थालिदा भनेको दौडनु, झुन्ड्याउनु, अझे हिजो, नेगा मैले, मान्नान्नाम्जा भेटेको पुरुष। तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोला, तपाईँहरूले यी कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ है। हाक्यो भनेको स्कुल, छेक किताब, इक्ता पढ्नु, खादा जानु, येपुदा राम्री हुनु। एकदम ध्यान दिएर हेर्नुहोला तपाईँहरूले। तपाईँहरूलाई उच्चारणमा प्रब्लम छ जस्तो लाग्दैन मलाई। खाप भनेको भात, सेङ्गिल भनेर उच्चारण गर्छौँ है। सेङ्गिल भनेको जन्मदिन, इरुम भनेको नाम, छादा भनेको सुत्नु, छादा भनेको सुत्नु है त साथीभाइहरू। त्यस्तै गरी हेर्नुहोला क्रमशः है त।
त्यस्तै गरी सोगे भनेको परिचय, मोम भनेको, यो मोम भनेको जुन छ नि तपाईहरुले देख्न सक्नुहुन्छ है। मोम भनेको चाहिँ स्वरवर्ण है त। त्यस्तै गरी छङदाप भनेको सही उत्तर, ई भनेको चाहिँ दुई पनि हो है त। सिनो कोरियन नम्बरको दुई पनि हो, अनि अर्को भनेको दाँत पनि हो। आई भनेको बच्चा, ओइ भनेको काँक्रो, उयु भनेको दुध, यौ भनेको स्याल फ्याउरो, स्याल फ्याउरोलाई हामीले यौ भनेर भन्छौँ है त। त्यस्तै गरी तपाईहरुले ध्यान दिएर हेर्नुहोला है। खिबोन मोम भनेको आधारभूत स्वरवर्ण, इजुङ मोम भनेको संयुक्त स्वरवर्ण, ए भनेको चाहिँ मा, ए भनेको मा, सरी अर्कै खालको ए हुन्छ यहाँ, यो ए भनेको चाहिँ मा है त। वायो भनेको आउँछु, आउँछ, आउँछिन्, ओदाबाट बनाइएको आयो हो है त। त्यस्तै गरी उये भनेको माथि, उइवयो भनेको घोक्छु, घोक्छ, घोक्छौँ भन्ने अर्थ दिन्छ है त साथीहरू। ल त साथीहरू, लेसन 1 मा रहेको कोरियन वर्डहरूको चाहिँ नेपाली अर्थ हजुरले सजिलै बुझ्नुभयो भन्ने कुरामा म विश्वास गर्छु है। त्यस्तै गरी साथीहरू, अब हामी पाठ 2 तिर जान्छौँ है, लेसन 2 मा जान्छौँ। इग्वा भनेर भन्छौँ है। इग्वा भनेको चाहिँ पाठ 2। सो इग्वामा पनि के छ भने हाङ्गुल इखिगी छ है, कोरियाली वर्णमालाहरूको सिकाइ भनेर भन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ मैले कोरियन भाषामा र नेपाली अर्थ दिएको छु है हजुरहरूलाई। कोरियन भाषामा के भन्छ, कोरियन शब्दलाई चाहिँ नेपालीमा अर्थ, नेपाली ट्रान्सलेट के हुन्छ त हो, यी सारा कुराहरू चाहिँ मैले तपाईहरुलाई स्पष्ट पार्ने प्रयास गरेको छु। सो ध्यान दिएर हेर्नुहोला है त। अब एकदम ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर पढ्नका लागि म अनुरोध गर्छु हजुरलाई। यहाँ चाहिँ छाउम छ है। छाउम भनेको व्यञ्जन वर्ण, नोरे भनेको गीत, मोरे भनेको बालुवा, थासु भनेको बहुमत अधिकांश भनेर बुझ्छौँ है त हामीले। थासु भनेको बहुमत अधिकांश भनेर बुझ्छौँ। त्यस्तै गरी यो सायो भनेको किन्छु, किन्छौँ, किन्नुहुन्छ भन्ने अर्थ दिन्छ। सादा भनेको किन्नु, सादाबाट बनिएको हो क्या यो सायो चाहिँ। सो छादाबाट छायो भएको छ, सुत्छु, सुत्छौँ, सुत्छन् भन्ने अर्थ दिन्छ। त्यस्तै गरी खोरी भनेको अङ्कुशे हुक भनेर बुझ्छौँ। थोरी भनेको कर्तव्य र विधि, मरी भनेको टाउको है त साथीहरू। टाउकोलाई चाहिँ हामीले मरी भनेर भन्छौँ। त्यस्तै गरी हरी भनेको कम्मर, फिनु साबुन, खासु गायक, आगी बच्चा, नेमो भनेको वर्गाकार चतुर्भुजलाई हामी नेमो भनेर भन्छौँ है। त्यस्तै गरी थारी भनेको पुल खुट्टा भइहाल्यो, सोरी भनेको आवाज, मोजा टोपी, आबजी बुबा, साजा सिंह, सेउ झिँगे माछा। तपाईहरुले यो मजाले बुझ्न सक्नुहुन्छ है साथीहरू। हामीले आबजी भनेको बुबा, बुबालाई चाहिँ आबजी भनेर भन्छौँ। साजा भनेको सिंह, सेउ भनेको झिँगे माछा, खोगी भनेको मासु, नामु भनेको रुख। सो हामीले रुखलाई चाहिँ नामु भनेर भन्छौँ है। त्यस्तै गरी थोरो भनेको सडक बाटो, फसु भनेको बस, फाजी भनेको पाइन्ट, फोदो भनेको चाहिँ सडक पेटी है त। सडकको पेटीलाई चाहिँ हामीले फोदो भनेर भन्छौँ है त साथीभाइहरू। त्यस्तै गरी यो ओरिजिनल फवाला फोदो भनेको चाहिँ अङ्गुर है त। तपाईहरुले विचार गर्नुहोला, यो अगाडि ब आएको फोदो भनेको सडक पेटी, तर ओरिजिनल फवाला फोदो चाहिँ अङ्गुर। त्यस्तै गरी खिजा भनेको पत्रकार, खिछा भनेको रेल। साथीहरू तपाईहरुले यो सजिलै बुझ्नुभयो भन्ने कुरामा म विश्वास राख्छु है त। त्यस्तै गरी हजुरहरूले देख्न सक्नुहुन्छ यो खो भनेको चाहिँ नाक है त। नाकलाई चाहिँ हामीले खो भनेर भन्छौँ। थायो भनेको चढ्छ, चढ्छु, चढ्छन्, चढ्नुहुन्छ भन्ने अर्थ दिन्छ है। थादा भनेको चढ्नु, थादामा चाहिँ टेन्स जोडेर थायो भएर बनेको छ के। छिमा फ्रक, सुखी चिप्लेटी, स्की चिप्लेटी त हजुरहरूलाई थाहै छ है। यो खेलको नाम हो, तपाईहरुलाई थाहै छ। खामेरा भनेको क्यामेरा, खफी भनेको कफी, फियानो भनेको पियानो, छिजु भनेको चाहिँ चिज है त। छिजु भनेको चिज, चिजलाई चाहिँ हामीले छिजु भनेर भन्छौँ।
त्यस्तै गरी खिथा भनेको अन्य, हामीले अन्य भन्नुपर्दा खिथा भन्छौँ र खिथा भनेको चाहिँ गिटार पनि हो है साथीभाइहरू। फोखु भनेको काँटा, फोखु भनेको काँटा, खोछु भनेको खुर्सानी, खुकी भनेको कुकी, खायो भनेको जान्छ, जान्छु, जान्छन् भन्ने हुन्छ साथीहरू है त, जान्छ, जान्छु भन्ने हुन्छ। चायो भनेको चर्को छ, चायो है त, सरी, चायो भनेको चाहिँ चर्को छ भन्ने अर्थ दिन्छ। खयो भनेको ठुलो छ, कयो भनेको स्विच अफ गर्छु भन्ने अर्थ दिन्छ है। त्यस्तै गरी सायो भनेको किन्छु, किन्छौँ, किन्छन् भन्ने अर्थ दिन्छ। यो वाला सायो भनेको सस्तो छ भन्ने अर्थ दिन्छ है त। सादाबाट चाहिँ सायो भएर बनेको छ क्या, तपाईहरुले विचार गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीले यसलाई फुरी भनेर उच्चारण गर्छौँ। फुरी भनेको चराको चुचो, पुरी भनेको जरा, आफायो भनेको दुख्छ है त। त्यस्तै गरी फापायो भनेको व्यस्त छ, व्यस्त छु, व्यस्त छन् भन्ने अर्थ दिन्छ। काछी भनेको चाहिँ चिबे चरा, चिबे चरालाई चाहिँ हामीले काछी भनेर भन्छौँ साथीहरू। खुइतुरामी भनेको फट्याङ्ग्रा, आजसी भनेको अङ्कल, चिगे भनेको चाहिँ अचार, थोकी खरायो, सुदा भनेको लेख्नु, प्रयोग गर्नु, तितो हुनु भन्ने पनि अर्थ दिन्छ है। धेरै अर्थ दिन्छ यसले चाहिँ। फाछिम भनेको चाहिँ अन्तिम व्यञ्जन वर्ण भनेर भन्छौँ। कुनै पनि शब्दको अन्त्यमा झुन्डेर आउँछ भने त्यसलाई चाहिँ हामीले फाछिम भनेर भन्छौँ। आन भनेको भित्र, आम भनेको क्यान्सर, आङ भनेको बच्चा रोएका आवाज, त्यस्तै आल भनेको चाहिँ एग, अन्डा है त, अन्डा। आब भनेको चाहिँ चाप, दबाब भनेर बुझ्छौँ है त साथीहरू हामीले। त्यस्तै गरी यो आफ छ नि, आफ भनेको अगाडि, आग भनेको दुष्ट, खराब, ओन भनेको सबै, याम भनेको तरुल, इग भनेको हवाईजहाजको पखेटा, उन भनेको भाग्य, भाग्यलाई हामीले उन भनेर भन्छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ है त। त्यस्तै गरी उन भनेको भाग्य है, उन भनेको भाग्य, ओक भनेको जेल, उम भनेको टुसा कोपिला, युन भनेको चमक, उप भनेर भन्छौँ, उप भनेको सहर टाउन, सान भनेको पहाड, पहाडलाई चाहिँ हामीले सान भनेर भन्छौँ साथीहरू, तपाईहरुले विचार गर्नुहोला। सान भनेको पहाड हो। त्यस्तै गरी तपाईहरुले हेर्नुहोला, छिप भनेको घर, फाम भनेको कटुस पनि हो, रात्रि समय, रातिलाई नै हामीले फाम भनेर भन्छौँ। नमु भनेको ज्यादै धेरै, ख्यङ भनेको तिर, खोम भनेको भालु, मूल भनेको पानी है त। पानीलाई हामीले मूल भनेर भन्छौँ है साथीहरू। पानीलाई चाहिँ हामीले मूल भनेर भन्छौँ है। फोम भनेको वसन्त ऋतु भइहाल्यो, सोन भनेको हात, फोम भनेको वसन्त ऋतु, खोङ भनेको जिरो, ओरिजिनल कोरियन नम्बरको जिरो पनि हो र भकुन्डो पनि हो। मोक भनेको घाँटी, यदल भनेको 8 भइहाल्यो। तपाईहरुले बुझ्नुहोला, यदल भनेको 8 है त। यो चाहिँ ओरिजिनल कोरियन नम्बरको। त्यस्तै गरी साम्ता भनेर उच्चारण गर्छौँ। साम्ता भनेको उसिन्नु, उमाल्नु, आन्ता बस्नु, नल्ता फराकिलो हुनु, माग्ता मौसम सफा हुनु, क्षमता भनेको जवान हुनु है। जवान हुनुलाई चाहिँ हामीले क्षमता भनेर भन्छौँ। यति कुरा याद गर्नुहोला। थाप भनेको उत्तर, मोम शरीर, फाङ कोठा, फाल खुट्टा, इल भनेको एक, इब भनेको मुख, मुखलाई हामीले इब भनेर भन्छौँ है। यति कुरा याद गर्नुहोला तपाईहरू। त्यस्तै गरी तपाईहरुले हेर्नुहोला, फ्यन्जी भनेको चिठी, माउम मन, मोमुगे शरीरको तौल, याङ भनेको भेडा मात्रा, खाङाजी भनेको कुकुरको छाउरो है। कुकुरको छाउरोलाई चाहिँ हामीले खाङाजी भनेर भन्छौँ है त साथीहरू। खाङाजी भनेको कुकुरको छाउरो। त्यस्तै गरी क्रमशः हेर्दै जानुहोला। ताल भनेको छोरी, इब भनेको पात, सुअप भनेको कक्षा, खुक भनेको झोल सुप, फाक भनेको बाहिर, फुवक भनेको भान्सा है त। फुवक भनेको भान्सा, भान्सालाई हामीले फुवक भनेर भन्छौँ। यति कुरा तपाईहरुले याद गर्न सक्नुहुन्छ। यो कोत भनेको फुल, छेक किताब, आहोप भनेको 9, खुरुम भनेको बादल, फ्यल भनेको तारा है। तारालाई हामीले फ्यल भनेर भन्छौँ। तारालाई हामीले फ्यल भनेर भन्छौँ। त्यस्तै गरी माल भनेको भाषा घोडा भइहाल्यो। साम भनेको 3, इय इक्ता भनेको जोडेर पढ्नु भन्ने अर्थ दिन्छ। मगयो भनेको खान्छु, खान्छ, खान्छौँ भन्ने अर्थ दिन्छ। उमाग भनेको सङ्गीत। त्यस्तै गरी हाराबजी भनेर भन्छौँ हजुरबुबा। हजुरबुबालाई हामीले हाराबजी भनेर भन्छौँ है। हजुरबुबालाई चाहिँ हामीले हाराबजी भनेर भन्छौँ। अब तपाईहरुले देख्न सक्नुहुन्छ है, खरयो भनेको हिँड्छ, हिँड्छु भन्ने हुन्छ। आन्जायो भनेको बस्छु, बस्छ, बस्छन् भन्ने अर्थ दिन्छ। याद गर्नुहोला तपाईहरुले। त्यस्तै गरी मुन भनेको चाहिँ ढोका है त। आफे भनेको अगाडि, थादायो भनेको बन्द गर्छु, बन्द गर्छ भन्ने अर्थ दिन्छ। सिफयो भनेको चाहन्छु, चाहन्छन् भन्ने अर्थ दिँदा हामीले अर्थ लगाउनु पर्दा प्रयोग गर्छौँ। अब साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ पार्ट 3 है त। पार्ट 3 लाई चाहिँ हामीले सामग्वा भनेर भन्छौँ। सामग्वा भनेको पार्ट 3 हो, जसको शीर्षक रहेको छ ख्योसिल हाङ्गुग भनेर भनेको छ है त। ख्योसिल हाङ्गुग कक्षा कोठामा प्रयोग हुने कोरियाली भाषा भनेर भनेको छ है त। अब यो पाठ 3 मा रहेको चाहिँ सबै कोरियन भाषा अर्थात् कोरियन वर्डहरूलाई चाहिँ हामीले नेपालीमा जान्नेछौँ, त्यसको नेपालीमा ट्रान्सलेट गर्नेछौँ है त। एकदम ध्यान दिएर हेर्नुहोला। यहाँ कोरियन शब्द रहेको छ भने यहाँ नेपाली अर्थ, कोरियन शब्दको चाहिँ नेपाली अर्थ के हुन्छ त हामी नेपालीमा जान्नेछौँ। सो तपाईहरुले ध्यान दिएर क्रमशः हेर्नुहोला है। यहाँ के भन्छ भने सन्सेङनिम, सन्सेङनिम भनेको शिक्षक शिक्षिका, हाक्सेङ विद्यार्थी, फान्सिङ्गु क्लासमेट्स सहकर्मी, छिलफान भनेको सेतो बोर्ड, व्हाइट बोर्ड, छेक्साङ भनेको टेबल डेस्क, किताब राख्ने दराज टेबलहरूलाई हामीले छेक्साङ भनेर भन्छौँ। त्यस्तै गरी उइजा भनेको कुर्सी, छेक किताब, खोङचेक कापी, कपीलाई हामीले खोङचेक भन्छौँ। यनफिल भनेको पेन्सिल, फोलफेन भनेको कलम, बलपेन है त। बलपेन कलमलाई चाहिँ हामीले फोलफेन भनेर भन्छौँ है। त्यस्तै गरी छिउगे भनेको इरेजर, फिल्थोङ भनेको पेन्सिल बक्स अर्थात् हामीले ज्योमेट्री बक्स भनेर पनि चिन्ने गर्छौँ है। सिगे घडी, थाल्यक पात्रो क्यालेन्डर, छाङमुन झ्याल, झ्याललाई चाहिँ हामीले छाङमुन भनेर भन्छौँ है त साथीहरू। त्यस्तै गरी मुन भनेको अब ढोका भइहाल्यो। अब तपाईहरुले हेर्नुहोला, छेगुल फ्यसेयो भनेको किताब खोल्नुहोस् भनेर भनेको छ। छेगुल थफुसेयो भन्यो भने किताब बन्द गर्नुहोस् भनेर भन्छ। फोसेयो भनेको हेर्नुहोस् भनेर भन्छ। थुरुसेयो भनेको सुन्नुहोस् भनेर भन्छ है त। सुन्नुहोस् भन्नुपर्दा चाहिँ हामीले थुरुसेयो भनेर भन्छौँ। त्यस्तै गरी तारा हासेयो भनेको सँगसँगै भन्नुहोस्, इल्गुसेयो पढ्नुहोस्, सुसेयो लेख्नुहोस्, इयागी हासेयो कुराकानी गर्नुहोस्, थेदापासेयो भनेको उत्तर दिनुहोस् भनेर भनेको है। थेदापासेयो भनेको उत्तर दिनुहोस् भनेर भनेको। त्यस्तै गरी आल्गेसयो भनेर प्रश्न गर्यो भने बुझ्नुभयो भनेर भनेको। ने आल्गेसुम्निदा भनेको हजुर बुझेँ। आनियो मोरुगेसुम्निदा भनेको अह बुझिन भनेर भनेको छ। त्यस्तै गरी छिलमुनिसयो भनेर भनेको छ है। छिलमुनिसयो भनेको प्रश्न छ भनेर सोधिरहेको छ क्या। कुनै पनि प्रश्न छ भन्नु पर्यो भने छिलमुनिसयो भनेर भनिन्छ। त्यस्तै गरी ने छिलमुन इसुम्निदा, छिलमुन इसुम्निदा, ने छिलमुन इसुम्निदा भन्यो भने हजुर प्रश्न छ। आनियो छिलमुन अप्सुम्निदा भन्यो भने अह प्रश्न छैन। ने भनेको अ हजुर है। त्यस्तै गरी आनियो भन्यो भने अह होइन भनेर अर्थ दिन्छ। आनियो भनेको चाहिँ अह होइन। त्यस्तै गरी छिलमुन भनेको प्रश्न, थेदाप भनेको उत्तर, फ्यदा भनेको किताब पल्टाउनु अर्थात् फ्यदा भनेको चाहिँ खोल्नु, थप्ता भनेको किताब बन्द गर्नु, थप्ता भनेको बन्द गर्नु भनेर बुझ्न सक्नुहुन्छ। फोदा भनेको हेर्नु है त। हेर्नुलाई चाहिँ हामीले फोदा भनेर भन्छौँ। त्यस्तै गरी थुत्ता भनेको सुन्नु, ताराहादा भनेको सँगसँगै भन्नु, इक्ता पढ्नु, सुदा लेख्नु, इयागी हादा कुराकानी गर्नु है त।
कुराकानी गर्नुलाई चाहिँ हामीले इयागी हादा भनेर भन्छौँ है साथीहरू। थेदा पादा भनेको उत्तर दिनु, आल्दा भनेको थाहा हुनु, मोरुदा थाहा नहुनु है त। थाहा नहुनुलाई चाहिँ हामीले मोरुदा भन्छौँ भने इत्ता भनेको छ हुनु, कुनै पनि कुरा छ, कुनै पनि कुरा हुनुलाई चाहिँ हामीले इत्ता, अप्ता भनेको नहुनु छैन। बनिदा र सुम्निदा भनेको छु, छौँ, छन् भन्ने अर्थ दिन्छ, जुन चाहिँ टेन्स सँग चाहिँ हामीले प्रयोग गर्छौँ है त साथीहरू। सो तपाईहरुले लेसन 3 को सबै कुरा बुझिसक्नुभयो भन्ने कुरामा म विश्वास गर्छु है त। त्यस्तै गरी तपाईहरुले हेर्नुहोला है, पाठ 4 मा जान्छौँ हामी। पाठ 4 जसलाई हामीले सागवा भनेर भन्छौँ, जसको शीर्षक रहेको छ आन्यङहासेयो भनेर भन्छ है त। आन्यङहासेयो भनेको नमस्कार भनेर भनेको छ। सो यो पाठ 4 मा रहेको चाहिँ कोरियन वर्डहरूलाई चाहिँ हामीले नेपाली अर्थ जान्नेछौँ। यो पाठ 4 मा रहेको कोरियन वर्ड, कोरियन शब्दहरूको चाहिँ हामीले प्रत्येकको नेपाली अर्थ बुझ्नेछौँ है त। नेपालीमा ट्रान्सलेट गरेर तपाईहरुलाई म देखाउने छु। सो तपाईहरुले देख्न सक्नुहुन्छ कोरियन शब्द अनि नेपाली अर्थ है त। कोरियन शब्दको नेपाली अर्थ म तपाईहरुलाई सिकाउन गइरहेको छु। अब तपाईहरुले हेर्नुहोला है, आन्यङहासेयो भनेको नमस्कार, मानास फाङ्गाप्सुम्निदा भेटेर खुसी लाग्यो, आन्यङही खेसेयो राम्रोसँग बस्नुहोस्, आन्यङही खासेयो राम्रोसँग जानुहोस् है त। राम्रोसँग जानुहोस् भन्नुपर्दा हामीले आन्यङही खासेयो भनेर भन्छौँ। त्यस्तै गरी खाम्सा हाम्निदा भनेको धन्यवाद, आनिएयो भने होइन, छोइसङ हाम्निदा भने माफ गर्नुहोस्, खुन्छानायो भने ठिक छ है त। ठिकै छ भन्नुपर्दा हामीले खुन्छानायो भनेर भन्छौँ। साथीहरू, हजुरहरूले यो पनि सजिलै बुझिसक्नुभयो भन्ने कुरामा म विश्वास गर्छु है त। साथीहरू, अब हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पाठ 5 भनेर भनेको छ है, जसलाई हामीले कोरियन भाषामा ओग्वा भनेर भन्छौँ है त। ओग्वा भनेको चाहिँ पाठ 5, लेसन 5 भनेर भन्छौँ है। यहाँ चाहिँ शीर्षक रहेको छ छुमाल छाल फोनेसेयो भनेर भनेको छ है त। छुमाल छाल फोनेसेयो शीर्षक रहेको छ, जसको नेपाली अर्थ रहेको छ सप्तान्त राम्ररी बिताउनुहोस् भनेर भनेको छ। अर्थात् छुमाल भनेको हप्ताको अन्तिम दिन अर्थात् बिदा भनेर बुझ्छौँ है त। त्यसैले बिदाको समय चाहिँ राम्ररी बिताउनुहोस् भनेर भनेको छ। सो अब चाहिँ हामीले यही पाठ 5 मा रहेको कोरियन शब्दहरू जुन छ है, कोरियन वर्डहरूको चाहिँ हामीले नेपाली अर्थ सिक्नेछौँ है त। यो पाठ 5 मा रहेको है त, छुमाल छाल फोनेसेयो भन्ने शीर्षक रहेको पाठ 5 मा रहेको कोरियन शब्द, प्रत्येक शब्दको चाहिँ हामीले नेपाली अर्थ जान्नेछौँ है त साथीहरू। सो तपाईहरुले देख्न सक्नुहुन्छ कोरियन शब्द नेपाली अर्थ। म प्रत्येक शब्दको चाहिँ तपाईहरुलाई नेपाली कोरियन शब्दहरूको चाहिँ नेपाली अर्थ चाहिँ बुझाउने छु है। सो ध्यान दिएर हेर्नुहोला है। यहाँ के भन्छ भने आन्यङही छुमुसेयो भनेको शुभरात्रि, राम्रोसँग सुत्नुहोस् भनेर भनेको छ। त्यस्तै गरी छाल छायो भनेको राम्रोसँग सुत। यो भनेको चाहिँ अनौपचारिक भाषा, इन्फर्मल भाषा हो है त साथीहरू। यो अनौपचारिक भाषा हो। त्यस्तै गरी आन्यङही छुमुस्यसयो भनेर प्रश्न गरिरहेको छ। आन्यङही छुमुस्यसयो भनेको राम्रोसँग सुत्नुभयो भनेर प्रश्न गरिन्छ। तपाईहरुले यो सजिलै बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ छालमके सुम्निदा भनेको राम्रोसँग खानेछु। त्यस्तै गरी मानिथुसेयो भने धेरै खानुहोस् भनेर भनेको। त्यस्तै गरी छालमग सुम्निदा भनेको राम्रोसँग खाएँ। छुमुसेयो भनेको सुत्नुहोस्। हामीले कसैलाई सुत्नुहोस् भनेर भन्यौँ भने चाहिँ छुमुसेयो भनेर भन्नुपर्छ है। त्यस्तै गरी छुमाल छाल फोनेसेयो भनेको हप्ताको अन्तिम दिन अर्थात् सप्तान्त राम्रोसँग बिताउनुहोस् भनेर भनेको है त साथीहरू। छुखा हाम्निदा भनेको बधाई छ, खाम्सा हाम्निदा भनेको धन्यवाद। साथीहरू, तपाईहरुले यो सजिलै यो कुरा बुझ्नुभयो भन्ने कुरामा म विश्वास गर्छु है त। अब साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ पाठ 6 भनेर भनेको छ, जसलाई हामीले कोरियन भाषामा युग्वा भनेर भन्छौँ है। युग्वा भनेको पाठ 6, लेसन 6 भनेर भन्छौँ है त। यहाँ चाहिँ शीर्षक रहेको छ छन थुवानिम्निदा है त।
छनुन थुआन입니다 भनेर भनेको छ है। जसको नेपाली अर्थ हो म चाहिँ तुहान हुँ, अर्थात् थुआन हुँ, म चाहिँ थुआन हुँ भनेर नाम बताइरहेको छ। सो यो पाठ 6 मा रहेको प्रत्येक कोरियन शब्दहरूको चाहिँ हामीले नेपाली अर्थ सिक्नेछौँ है त। अब तपाईहरुलाई चाहिँ म यो पाठ 6 मा रहेको प्रत्येक कोरियन वर्ड, कोरियन शब्दहरूको चाहिँ नेपाली अर्थ नेपालीमा ट्रान्सलेट गरेर देखाउने छु है। तपाईहरुले देख्न सक्नुहुन्छ कोरियन शब्द नेपाली अर्थ है। सो अब ध्यान दिएर हेर्नुहोला। हाक्सुप आन्ने है त। हाक्सुप आन्ने भनेको अध्ययन सम्बन्धी जानकारी है त। त्यस्तै गरी छागी सोगे हागी भनेको आफ्नो परिचय गराई, मुनबब भनेको व्याकरण, इम्निदा भनेको हो, हुँ, हुन् भन्ने अर्थ दिन्छ। इम्निदा भनेको चाहिँ टेन्ससँग प्रयोग गर्छौँ है। त्यस्तै गरी इम्निका भनेको चाहिँ हो, हुन् प्रश्न गर्दा हामीले प्रश्नात्मक वाक्य बनाउँदा चाहिँ हामीले इम्निकाको प्रयोग गर्छौँ है त साथीहरू। अब यहाँ चाहिँ थेवा, थेवा भनेको कुराकानी संवाद, मिन्सु भनेको मिन्सु मान्छेको नाम भइहाल्यो, थुवान भनेको पनि नाम भइहाल्यो है, अहुई भनेको शब्दार्थ, नारा देश, छङ्बो भनेको जानकारी, जानकारीलाई चाहिँ हामीले छङ्बो भनेर भन्छौँ है त साथीहरू है। छङ्बो भनेको जानकारी, साराम मानिस मान्छे, हाङ्गुक भनेको कोरिया, फिलिपिन भनेको फिलिपिन्स, नेपाल भनेको नेपाल, थोङथिमोरु भनेको पूर्वी टिमोर है त। यो देशको नाम रहेको छ है साथीहरू। थोङथिमोरु भनेको पूर्वी टिमोर, मोङ्गोल भनेको मङ्गोलिया, म्यानमा भनेको म्यानमार, फाङ्गुलादेशी भनेको बङ्गलादेश, फेथुनाम भनेको भियतनाम है। त्यस्तै गरी सुरिराङ्खा भनेको श्रीलङ्का, श्रीलङ्कालाई चाहिँ हामीले सुरिराङ्खा भनेर भन्छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ विभिन्न देशको नाम। त्यस्तै गरी उज्बेकिस्तान भनेको उज्बेकिस्तान, छुङ्गुक भनेको चीन, खाम्बोदिया भनेको कम्बोडिया, त्यस्तै गरी खिरुगिसुसुथान भनेको किर्गिस्तान है, थेगुक भनेको थाइल्यान्ड, थाइल्यान्डलाई चाहिँ हामीले थेगुक भनेर भन्छौँ। त्यस्तै गरी फाकिसुथान भनेको पाकिस्तान, इन्डोनेसिया इन्डोनेसिया, इगत भनेको यो चाहिँ भनेर भन्छौँ है, फेन भनेको पेन कलम। त्यस्तै गरी फिग्यो हेफोसेयो भनेको तुलना गरी हेर्नुहोस्। हामीले चाहिँ तुलना कुनै पनि वस्तु कुनै पनि चिजहरू बीच तुलना गर्नु भन्नुपर्दा फिग्यो हेफोसेयो भनेर भन्छौँ। यन्सु भनेको अभ्यास, फोगी उदाहरण, छरम भनेको जस्तै उस्तै है, छरम हो, सरी यो छिरम भएछ। त्यस्तै गरी मुन्जाङ भनेको वाक्य, वानसङ हासेयो भनेको पुरा गर्नुहोस् भनेर भनेको छ है। वानसङ हादा भनेको पुरा गर्नु, वानसङ हासेयो पुरा गर्नुहोस्। सुफिखा भनेको नाम भइहाल्यो, छुङ्गु भनेको पनि नाम, अनु भनेको कुन, येयो र इएयो भनेको हो, हुन्, हुन् भन्ने अर्थ दिन्छ। येयो र इएयो भनेको यो इन्फर्मल हो है। त्यसै गरी छिगप भनेको पेसा, पेसालाई चाहिँ हामीले छिगप भनेर भन्छौँ। फारुम भनेको उच्चारण भइहाल्यो, वेसावन कम्पनी कर्मचारी, छुबु गृहिणी, ख्यङछालग्वान भनेको प्रहरी अधिकृत, सोबाङग्वान भनेको अग्नि नियन्त्रक है। दमकल अर्थात् अग्निलाई चाहिँ नियन्त्रण गर्नेलाई चाहिँ हामीले सोबाङग्वान भनेर भन्छौँ। त्यस्तै गरी खोङमुवन भनेको निजामती सरकारी कर्मचारी, छमवन भनेको पसले स्टाफ, उइसा डाक्टर, खानहोसा नर्स, योरिसा कुक है। योरिसा कुकलाई चाहिँ हामीले योरिसा भनेर भन्छौँ। त्यस्तै गरी उन्जन खिसा भनेको ड्राइभर, खिसुल्जा भनेको मिस्त्री, त्यस्तै गरी मोक्सु भनेको सिकर्मी, नोङबु किसान, अबु माझी। माछा मार्ने मान्छेलाई चाहिँ हामीले माझी भनेर अबु भनेर भन्छौँ। म्यङसा नाम, खुरिम चित्र, फोगो हेरेर, आलमाजुन मिल्ने, उन्नुन भनेको चाहिँ, माल भनेको भाषा पनि हो, घोडा पनि हो है। माल भनेको चाहिँ भाषा, घोडा। त्यस्तै गरी यन्गेल हासेयो भनेको जोडा मिलाउनुहोस्। वाल्दोङ क्रियाकलाप, छिङ्गु साथी, दुल भनेको हरू, वा र ग्वा भनेको र सँग भन्ने अर्थ दिन्छ है त साथीहरू। त्यस्तै गरी मुत्ता भनेको सोध्नु, गो भनेको एर, खुक्चक भनेको राष्ट्रियता, थेदापेफोसेयो उत्तर दिई हेर्नुहोस्, खुइजु भनेको क्विज, थाउम भनेको दिएको, तलको भन्ने अर्थ दिन्छ है त साथीहरू। तलको, दिएको भन्ने अर्थ लगाउँदा हामीले थाउम्जु भनेर भन्छौँ, थाउम भनेर भन्छौँ है। त्यस्तै गरी सेङ्गाक्नादा भनेको सम्झना आउनु, मुअत र म भनेको के, मुन्हुवा संस्कृति, इन्सा अभिवादन, येजल शिष्टाचार, शिष्टाचारलाई हामीले येजल भनेर भन्छौँ, येजल भनेको शिष्टाचार। छासिन भनेको आफू स्वयं, फोदा भन्दा हामीले तुलना गर्नु पर्यो भने हामीले फोदाको प्रयोग गर्छौँ भन्दा भन्ने अर्थमा। नाइ भनेको उमेर, मान्था धेरै हुनु, गना वा अथवा, छिउई भनेको पद है, पदलाई हामीले छिउई भनेर भन्छौँ है त साथीहरू। त्यस्तै गरी नोप्ता भनेको उच्च हुनु, अग्लो हुनु, साराम मानिस भइहाल्यो, इन्साहादा अभिवादन गर्नु, लते उल्ते भनेको नेबेलामा, छरम भनेको पहिलो पटक, छौम भनेको पहिलो पटक है, छौम भनेको चाहिँ पहिलो पटक, हामीले पहिलो पटक भन्नुपर्दा छौम भनेर भन्छौँ है त साथीहरू। मान्नादा भनेको भेट्नु, भेट्नुलाई हामीले मान्नादा भन्छौँ। छिकचाङ थोङ्न्यो भनेको कार्यस्थलको सहकर्मी, नार इना भनेको वा अथवा, आल्दा थाहा हुनु, चिनजान हुनु, आनुन भनेको चाहिँ चिनजान भएको है त। त्यस्तै गरी अरिदा भनेको कम उमेर हुनु, अर्थात् आफूभन्दा सानो हुनु है त। अरिदा भनेको आफूभन्दा सानो हुनु, कम उमेरको हुनु। त्यस्तै गरी छिनहादा भनेको आत्मीय हुनु, घनिष्ठ हुनु, छिनहान आत्मीय घनिष्ठ, नेयोङ ह्वागिन भनेको विषयवस्तुको चेक जाँच, फिनखान खाली ठाउँ, आलमाता भनेको ठिकसँग मिल्नु, उपयुक्त हुनु। साथीहरू, तपाईहरुले यो कुरा पनि सजिलै बुझ्नुभयो भन्ने कुरामा म विश्वास गर्छु है। अब हामी पार्ट 7 को बारेमा पढ्न गइरहेका छौँ है, जसलाई चाहिँ हामीले कोरियन भाषामा छिलगुवा भनेर भन्छौँ है त। छिलगुवा भनेको चाहिँ पार्ट 7, पार्ट 7, लेसन 7 भनेर बुझ्न सक्नुहुन्छ है। शीर्षक रहेको छ यगिगा सामुसिरी एयो भन्ने छ है त, जसको नेपाली अर्थ भनेको यो अर्थात् यहाँ, यहाँ चाहिँ अफिस हो भनेर भनिरहेको छ है त साथीहरू। सो अब तपाईहरुले यो पाठ 7 मा रहेको छ यगिगा सामुसिरी एयो भन्ने शीर्षकमा रहेको यो पाठमा रहेको प्रत्येक कोरियन वर्ड, कोरियन शब्दहरूको चाहिँ नेपाली अर्थ तपाईहरुलाई सिकाउन गइरहेको छु। एकदम ध्यान दिएर हेर्नुहोला है। यो पाठ 7 मा रहेको सबै कोरियन वर्ड, कोरियन शब्दहरूको चाहिँ नेपाली अर्थ म तपाईहरुलाई सिकाउन गइरहेको छु, नेपालीमा ट्रान्सलेट गर्न गइरहेको छु है त। ध्यान दिएर हेर्नुहोला। यो इरगा भनेको छ है, इरगा भनेको छोसा हो, जसको अर्थ भनेको ले, यो व्याकरण हो है त। त्यस्तै गरी इएयो र एयो भनेर भनेको छ। इएयो र एयो भनेको हो, हुन्, हुन् भन्ने अर्थ दिन्छ है त। हो, हुन्, हुँ भन्ने अर्थ दिन्छ। यो भनेको यो चाहिँ इन्फर्मल अनौपचारिक भाषा हो है। त्यस्तै गरी ह्वाजाङसिल भनेको शौचालय, सामुसिल कार्यालय, छिगुम भनेको अहिले है त। अहिले भन्नुपर्दा हामीले छिगुम भनेर भन्छौँ। सोगे हादा भनेको परिचय गराउनु, छाङसो स्थान ठाउँ, यगी भनेको यहाँ, खगी त्यहाँ, छगी भनेको ऊ त्यहाँ, ऊ त्यहाँ भन्नुपर्दा हामीले छगी भनेर भन्छौँ है साथीहरू। होइसा भनेको कम्पनी, सिक्ताङ रेस्टुरेन्ट, छिप भनेको घर, खिसुक्सा होस्टेल, सेथाक्सो भनेको लुगा धुने ठाउँ है त साथीहरू। लुगा धुने ठाउँलाई चाहिँ हामीले सेथाक्सो भनेर भन्छौँ। त्यस्तै गरी मियोङसिल भनेको ब्युटी पार्लर, सिजाङ बजार, माथु भनेको पसल मार्ट, फ्यनुइजम भनेको 24 घन्टे पसल है। 24 घन्टा खुल्ने पसललाई हामीले फ्यनुइजम भनेर भन्छौँ। सुपरमार्केट भनेको सुपरमार्केट, सुपरमार्केटलाई चाहिँ हामीले सुपरमार्केट भनेर भन्छौँ है। त्यस्तै गरी मुनबब भनेको व्याकरण, खिल भनेको बाटो, मुत्ता सोध्नु, यल्सोइ भनेको चाहिँ साँचो चाबी है त। चाबी अर्थात् साँचोलाई हामीले यल्सोइ भनेर भन्छौँ। खुरन्दे भनेको तर, तर भन्नु पर्यो भने हामीले खुरन्दे भन्छौँ। त्यस्तै गरी खाजोक साजिन भनेको परिवारको फोटो, ओए भन्यो भने किन, छुरिमाल भनेको संक्षिप्त शब्द, मालहागी भनेको कुराकानी गराई, कुरा गराई, मानी भनेको धेरै।
धेरै भन्नुपर्दा हामीले मानी भनेर भन्छौँ। त्यस्तै गरी सायोङ हादा प्रयोग गर्नु। इगसुनलाई चाहिँ हामीले इगन भनेर भन्छौँ है। इगसुन इगनको अर्थ भनेको यो चिज चाहिँ, खुगसुन खुगन भनेको त्यो चिज चाहिँ, छगसुन छगन भनेको ऊ त्यो चिज त्यो चाहिँ भनेर अर्थ लाग्छ है त साथीहरू। त्यस्तै गरी इगसी इगे, इगसी र इगेको अर्थ एउटै हो। इगसी इगे भनेको यो चाहिँ, खुगसी खुगे त्यो चाहिँ, छगसी छगे ऊ त्यो भनेर बुझ्छौँ। मुलगन सामान, खाबाङ भनेको झोला, झोलालाई चाहिँ हामीले खाबाङ भनेर भन्छौँ है। तपाईहरुले बुझ्नुहोला, तपाईहरुले यसलाई नोट गर्नुहोला, भिडियोलाई अझ ब्याक गर्दै हेर्नुहोला भनेर भन्न चाहन्छु है त। त्यस्तै गरी छिगाप भनेको पर्स, यगवन पासपोर्ट, उसान छाता, खौल ऐना, वाजाङफुम श्रृङ्गारको सामान, श्रृङ्गारको सामानलाई हामीले वाजाङफुम भनेर भन्छौँ है। त्यस्तै गरी फित भनेको काइयो, हे अदुराइय भनेको कपाल सुकाउने मेसिन, फेगे भनेको सिरानी, इबुल भनेको सिरक कम्बल है त। त्यस्तै गरी हाँगुक उम्सिगी अते हो भन्यो भने कोरियाली खाना कस्तो छ भनेर भनेको है। अनि इम्मासे माजायो भन्यो भने मलाई मन पर्छ, मलाई मन पर्छ भन्नु पर्यो भने इम्मासे माजायो, इम्मासे माजायो। ह्वाल्दोङ भनेको क्रियाकलाप, ख्योसिल कक्षा कोठा, कम्प्युटर कम्प्युटर, टेलिभिजन भनेको टेलिभिजन, छिम्दे भनेको खाट है। खाटलाई चाहिँ हामीले छिम्दे भनेर भन्छौँ। हाङ्गुक भनेको कोरिया, उइ भनेको को, यो भनेको व्याकरण हो। छ्वासिक मुनह्वा भनेको भुइँमा बस्ने संस्कृति, फादागे भनेको भुइँमा, आन्जास भन्यो भने बसेर, बसेर भन्नुपर्दा हामीले आन्जास भनेर भन्छौँ। अस आसको अर्थ भनेको एर हो, जुन व्याकरण हो। सेङह्वाल भनेको जीवनयापन, फाल्दाल हादा विकास हुनु, फाल्दाल हेसुम्निदा विकास गर्यो विकास भयो भन्ने अर्थ लाग्छ। खुरेस त्यसैले, थेबुबुन भनेको प्राय जसो अधिकांश, प्राय जसो अधिकांश भन्नुपर्ने अवस्थामा हामीले थेबुबुनको प्रयोग गर्छौँ। सिनबारुल फत्ता भनेको जुत्ता चप्पल खोल्नु, सिनबारुल फत्को जुत्ता चप्पल खोलेर, खुरिगो र अनि, थुरखादा भित्र जानु प्रवेश गर्नु, भित्र जानु भित्र प्रवेश गर्नु, थुरखास प्रवेश गरेर भित्र गएर। तपाईहरुले बुझ्दै हुनुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु। शिक्षा हादा खाना खानु, फिल्सुफुम अत्यावश्यक वस्तु, सेम्यन्दोगु बाथरुममा प्रयोग हुने सामान है। रिन्सु भनेको हेयर कन्डिसनर, स्याम्पू भनेको स्याम्पू, स्याम्पू भनेको हामीले नुहाउँदा प्रयोग गर्ने स्याम्पू भइहाल्यो। फिनु भनेको साबुन, चित्सोल भनेको दाँत माझ्ने ब्रस है। दाँत माझ्ने ब्रसलाई हामीले छित्सोल भनेर भन्छौँ। छियाक भनेको मन्जन, सुगन भनेको टावेल तौलिया, म्यन्दोगी भनेको दारी काट्ने मेसिन, दारी काट्ने मेसिनलाई हामीले म्यन्दोगी भनेर भन्छौँ। ह्युजी भनेको टिस्यु पेपर, खप भनेको कप, सामुसिल कार्यालय, ओरेमाने भन्यो भने लामो समयपछि, लामो समयपछि भन्नुपर्दा हामीले ओरेमान्ने भनेर भन्छौँ। अब यहाँ के भन्छ भने सुफिका सिरुल मान्नागिरो हेसयो भन्यो भने सुफिकाजीलाई भेट्ने निदो गरेँ भनेर भनेको छ। फिन्खाने खाली ठाउँ, थुरखिल भित्र जाने, सरी यहाँ थुरखाल हुन्छ, खिल भएछ है। थुरखाल भनेको भित्र जाने, खाजाङ भनेको सबैभन्दा है, सबैभन्दा भन्नुपर्दा हामीले खाजाङ भनेर भन्छौँ। अन्जे भनेको कहिले, नुगु भनेको को, मुसुन कुन, म के, मेदाल भनेको प्रत्येक महिना है त। हामीले प्रत्येक महिना भन्नुपर्दा मेदाल भनेर भन्छौँ है। त्यस्तै गरी वलगुप भनेको तलब, छकुम भनेको बचत, छकुम हादा भनेको बचत गर्नु, नथा भनेको राख्नु, खोयाङे इन्नुन भनेको जन्म घरमा रहने है, अर्थात् गाउँमा रहने भनेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। थोन भनेको पैसा, फोनेदा पठाउनु, सछम भनेको पुस्तक पसल, खोङवन भनेको पार्क बगैँचा, उनहेङ भनेको बैंक। तपाईहरुले यो कुरा सजिलै बुझ्नुभयो भन्ने कुरामा म विश्वास गर्छु है साथीहरू।
साथीहरू, आजको क्लास के कस्तो लाग्यो? मलाई लाग्छ हजुरहरूले सबै कुरा बुझ्न सक्नुभयो। यदि हजुरहरूले केही कुरा बुझ्नु भएको छैन भने कृपया कमेन्टमा भन्नुहोला। साथसाथै मेरो मेहनतको कदर गर्नुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। ल त साथीहरू, आजको क्लास म यहीँ अन्त्य गर्छु। हामी अर्को क्लासमा भेट्नेछौँ। Bye bye.